हजुर,
अब तपाईँ आखिर किन अन्य पार्टीमा पनि छ तर राजसभाकै पछि चाहिँ किन परिराख्नु भएको छ?
अन्य पार्टीमा नि छ होइन। र रवि लामिछानेले उसको काम अनुसार अथवा नाम अनुसार उसको जुन चर्चित एउटा फ्यान फलोवर्स अनुसार झुटको खेती गर्दै गर्दा उनले जति झुट अरू कसैले गरेको छैन, गर्न पनि सक्दैन।
भनेपछि पुरानो तीनवटा पार्टीले पनि गरेनन्, रविले जति झुट।
रविले जति झुटको खेती ती तिनवटा पार्टी होइन, दसैँवटा पार्टी भए पनि गरेनन् र गरेका छैनन्।
तर
यति सजिलै लुटेका पनि छैनन्। लुट्ने पनि एउटा बाटो बनाउँदा होइन, ठेकापट्टा के के टेन्डरहरू पार्दा लुट्ने कुरो थियो है, गर्थे। यहाँ एकजना पूर्व मन्त्री आउनु भएको थियो जमानामा 2077 सालमा। उहाँले एकजनालाई फोन गर्नुभयो, मन्त्रीज्यू कति पर्सेन्ट भन्यो, ल ल ल यति पर्सेन्ट, हजुर फलाना यति पर्सेन्ट भन्नुभयो, त्यहीँ बुझी गएँ। अनि म लाटो त होइन, मन्त्रीज्यू कमिसनको कुरा हो कि क्या हो भने हाँस्दै त्यो कुरा पनि भाइरल भएको थियो नेपाल अनलाइन टिभीमा केमा मैले जमानामा दिएको थिएँ, त्यो एकदम भाइरल भएको थियो। मैले नबोलेको होइन, म यसको लागि पछि होइन, यसले गर्यो के त, गर्यो के त। जस्तै हर्क साम्पाङको नाम आइरहन्छ, जस्तै बालेन्द्र शाहको नाम आइरहन्छ, तर बालेन्द्र शाहको पनि नाम बढी भयो, स्ट्यान्ड नभए तापनि बढी पब्लिसिटीसँग एकदम सङ्गत नगरेको अथवा भेटघाट नगरेको भन्ने बुझिन्छ। उहाँको जम्मा वर्षको लगभग 25-26 अर्ब बजेट हुँदो रहेछ। त्यसमा उहाँले एक वर्षमा 14 भन्दा बढी चाहिँ अर्बको हिसाब निकालेको छ। त्यसमा भत्काउने र छोडिदिने, टुकुचा पनि छोडिदिने, त्यहाँ मान्छे मर्न सक्ने भयो, खतरा त्यहाँ भयो। बालेन्द्र रवि र उसमा फरक त धेरै हो, तर बालेन्द्रले जति गर्नु पर्थ्यो त्यति होइन। जस्तो 14 अर्ब जति खर्च भयो केमा भन्दा भत्काउने, अनि बिल्डिङहरू बनिसकेका ती पुराना राजाका राणाका पालामा बनेका बिल्डिङलाई भत्काउनु पर्ने जरुरी थिएन नि त। पुराना बिल्डिङहरू पुराना भवनहरूको छुट्टै थियो नि, काम चलाउ काम लाग्ने कुरो थियो नि त। र उहाँले गर्नु पर्थ्यो।
त्यसो भए बालेन्द्र शाहको भविष्यवाणी गरिदिनुहोस् न त।
जस्तै हर्क साम्पाङको कुरा गर्दा राईको छोरा एउटा, अर्को कुरो हर्क साम्पाङले वन जङ्गललाई होइन सुरक्षित वन्यजन्तुहरूलाई पनि खाओस् भनेर फलफुलहरू रोप्ने कुरा भयो, पानी ल्याउनु भयो मिहिनेत धेरै आफै खटेर, धेरै अन्य खर्च गरेको देखिँदैन होइन उहाँले।
हो।
र जस्तै गोपी हमालले पनि फोहोरहरूको बिक्री वितरण गरेर त्यहाँ अर्को धेरै संरचना गरेका छ, बिल्डिङहरू बनाएका कुराहरू छन्। बालेन्द्र शाहले राजधानीमा धेरै प्रगति गर्नु पर्थ्यो। बालेन्द्र शाह भोलि भावी प्रधानमन्त्री हो, प्रधानमन्त्री हुने मान्छे हो, त्यो ठिक छ, सम्मान पाउनु भएको छ। तर हामी हुलका पछि लाग्छौँ क्या, एकैछिन कता कमेन्ट बढी छ त्यतैतिर लाग्ने समाज देखेर म अचम्ममा पर्छु। राम्रो काम गर्ने मान्छेलाई छोइन। जस्तै प्रचण्डको छोरीको नाम के पो हो, रेणु दाहालले त्यहाँ चितवनमा नकराई काम थुप्रै गरेको छ त, रेणु दाहालको प्रशंसा छैन त, प्रचण्डको छोरी भनेर प्रशंसा नभएको हो त, उहाँले धेरै काम गर्नुभएको छ नि त। अन्य गण्डकी थापा उहाँ बागलुङको हुनुहुन्छ, उहाँले पनि कति राम्रो काम गरेको देख्छु। अन्य मेयर साहबहरू धेरैले काम गर्नुभएको छ। अनि खालि दुई तिनजना चारजनाको नाम गरेर बढाइदियो के, र बालेनलाई माथि उचालिहाल्यो। अब एउटा स्ट्याटसले करोडसम्म लगभग भ्युज गइहाल्ला, कमेन्ट आउँदो रहेछ हजारौँ लगभग लाखौँ कति लाख पुग्छ। अनि त्यतिले हिसाब गरेर हुँदैन। जस्तै अब मेरो पनि भ्युज 50 लाख आउँछ, 15 लाख आउँछ, कमेन्ट 5000 आउँछन् नि त।
त्यसो भए तपाईँ माता,
लेख्नेले त राम्रो नराम्रो जे भए पनि लेख्यो नि, उसले आफ्नो फ्रस्ट्रेसन पो त्यहाँ पोखेको हो त, उसले आफ्नो डिप्रेसन त्यहाँ पोखेको हो कि, बुझ्नुभयो नि।
त्यसो भए यो भविष्यवाणी गरिदिनुहोस् न एकचोटि।
आफ्नो
बालेन्द्र शाहको चाहिँ यति बेला सबैले स्वतन्त्र हुन् र 84को लागि प्रधानमन्त्री हामीले तयार पारेको हो भनेर जुन खालको एउटा माहौल बनिरहेको छ, यो छ त बालेन्द्र शाहको प्रधानमन्त्री हुने?
योग त छ, पटक पटकै छ, तर अब कतिचोटि त के अहिले भएपछि बोलौँला न, होइन?
कतिचोटि हुन्छ प्रधानमन्त्री बालेन्द्र शाह? होइन भन्नुहोस् न, त्यसपछि त तपाईँले भविष्यवाणी गरेको भयो त।
ए होइन, प्रधानमन्त्री सुरुका दिन भएपछि अनि यतिचोटि छ है, अब अझै भन्न सकियो। अहिले जमाना खराब, शेरबहादुरको त 5-6 चोटि त्यस्तै 2-3 चोटि होला आफ्नो ठाउँमा भनेको हो, भने हो, भइसकेपछि भने हो नि त, नहुँदै भने त कसले पनि थिएन।
तपाईँलाई थाहा छैन हिजो शेरबहादुरको 7 चोटि भनेका हुन् नि, भइसकेपछि त तपाईँको आवश्यकै।